सुन्नुहोस् विक्रम सम्वत 2081 साल असार 18 गते मंगलबारको दैनिक राशिफल। आज मंगलबार बार अनुसार गणेशजीको पूजा गरिन्छ। साथै आज काली माता, दुर्गा माता र हनुमानको पनि पूजा गरिन्छ। विशेष बारका देवदेवताका साथसाथै आफ्ना कुलप्रीति देवदेवतालाई पनि स्मरण गरी आशीर्वाद लिनुहोला। यदि हजुरहरूलाई सम्भव हुन्छ भने हप्ताको एक दिन व्रत बस्नुहोला, सम्भव नभए चोखो खाएर बस्नुहोला। व्रत बस्नु धर्म मात्र नभएर स्वास्थ्यलाई पनि फाइदाजनक छ, जुन कुरा विज्ञानले पनि पुष्टि गरिसकेको छ। अब सुन्नुहोस् असार कृष्ण पक्ष एकादशी तिथि आजको राशिफल। मेष, तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। बिछोडिएका आफन्तजन भेटिनेछन्। सुन्दर पहिरनले व्यक्तित्व निखार्ने समय छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू पनि बढ्नेछन्। तर दिउँसोदेखि आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। केही अवसर प्राप्त भए पनि भुलवश काम बिग्रने र समस्या पर्ने देखिन्छ। सामाजिक मान सम्मान पाइने समय छ। रमाइलो यात्राको मौका रहेको छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। काममा केही चुनौतीहरू देखिनेछन्। पढाइ लेखाइमा पनि केही पछि परिनेछ। वृष, परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ने परिस्थिति रहला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्लान्। फजुल खर्च बढ्नाले अर्थ संग्रहमा बाधा पुग्ने देखिन्छ। प्रयत्न गर्दा ऋण मोचन हुनेछ। दिउँसैदेखि पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। नयाँ योजना थाल्ने समय छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। सोचेको आँटेको काममा सफलता मिल्नेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। साथीभाइसँगको सम्बन्धमा सुधार आउनेछ। पढाइतर्फ नयाँ ज्ञान प्राप्त हुने योग छ। मिथुन, व्यवसायले आम्दानी बढाउने समय छ। आवश्यक भौतिक साधन सजिलै जुट्नेछन्। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। मिहिनेतले नाम र दाम दिलाउनेछ। दिउँसैदेखि खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आवश्यकता पूरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। सोखले फजुल खर्च बढाउनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धेरैले सहयोग गर्ने तत्परता देखाउनेछन्। मनज्ञ धन कमाउने अवसर मिल्नेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग रहेको छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सफल गर्ने मौका छ। आँटेको काममा बाधा हुन सक्छ। कर्कट, पुरुषार्थी काम प्रारम्भ हुन सक्छ। भेटघाटले उत्साह जगाउनेछ। मिहिनेतले नाम, दाम र इनाम दिलाउन सक्छ। दिगो काममा जग बसाउने मौका छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। दिउँसोदेखि आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनाले मनज्ञ रकम हातलागी हुनेछ। तर व्यवसायमा लगानी बढाउनु पर्ला। पारिवारिक सम्बन्धमा सुधार आउनेछ भने मन खुसी रहनेछ। मान्यजनको सुझावले नयाँ काममा हात लाग्नेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। सिंह, काम गर्ने अवसर प्राप्त भए पनि सानोतिनो समस्याले अल्झाउन सक्छ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। ठूलो उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। मध्याह्नदेखि स्थितिमा सुधार आउनेछ। दिगो फाइदा हुने जिम्मेवारी प्राप्त हुनेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। मिहिनेतले लाभ दिलाउनेछ। धेरैले सहयोग गर्ने तत्परता देखाउनेछन्। मनज्ञ धन कमाउने अवसर मिल्नेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग रहेको छ। पेसातर्फ प्रशस्त फाइदा हुनेछ। कन्या, अरूका लागि समय खर्चनु पर्ला। परिस्थिति अलि बिग्रन सक्छ। सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्य पनि प्रतिकूल रहनेछ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। दिउँसैदेखि स्थितिमा सामान्य सुधार आए पनि अरूकै काममा समय बित्नेछ। सामान्य कामका लागि कडा परिश्रम गर्नुपर्ला। पारिवारिक जमघटमा मन रमाउनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ।
प्रतिष्ठित काम गर्ने मौका छ। स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। तुला, प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। रमाइलो यात्राका बीच अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। दिउँसैदेखि काम बिग्रने भएले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। साथीभाइको सहयोग मिल्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। मिहिनेतको प्रतिफल समेत अरूले हत्याउने चेष्टा गर्नेछन्। वृश्चिक, रोकिएका काम सम्पादन हुनेछन् भने मिहिनेतले विशेष जिम्मेवारी दिलाउनेछ। भौतिक साधन जुट्नाले साहसी काम गरेर लाभ उठाउन सकिनेछ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। मध्याह्नदेखि दैनिकीमा थप परिवर्तन ल्याउन सकिनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफ्नो अधिकारको लागि लड्नुपर्नेछ। काम र व्यापार व्यवसायबाट फाइदा उठाउन सकिनेछ। शत्रुहरू पराजित हुनेछन्। परिवारजनको साथ र आकर्षक उपहारले मन उत्साहित हुनेछ। धनु, कामको मेसो नमिल्दा केही अलमल हुनेछ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्ला। सम्भावना देखिए पनि चिताएका काम गर्न बाधा पर्नेछ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। दिउँसैदेखि स्थितिमा सुधार आउला। आवश्यक भौतिक साधन जुट्नेछन्। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। साहसी कामले लाभ दिलाउनेछ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। मकर, हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिनेछन्। दिउँसैदेखि स्वास्थ्य कमजोर रहने हुँदा आहार विहारमा अलि ध्यान पुर्याउनुहोला। कामको मेसो नमिल्दा केही अलमल पनि हुनेछ। सन्तानले प्रसन्नता दिलाउनेछन्। परिवारजनको सहयोगले फाइदा लिन सकिनेछ। मान्यजनको सहयोगमा काममा सफलता मिल्नेछ। अध्ययनमा भने गुरुजनको मार्गदर्शन उपयोगी हुनेछ। कुम्भ, छोटो समयमा राम्रा उपलब्धि हातलागी हुनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। अवसर जुट्नाले नौलो प्रकृतिको काम शुभारम्भ गर्न सकिनेछ। दिउँसोदेखि पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। परिवारको सहयोगले महत्त्वपूर्ण कामको थालनी हुनेछ। व्यापार व्यवसायबाट पनि फाइदा हुनेछ। साथीभाइसँग रमाइलोमा समय बित्नेछ। ईर्ष्यालु मन भएकाहरूले सताउनेछन्। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुपर्ला। मीन, समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। परिस्थितिको बन्धनले पनि स्वतन्त्रतामा बाधा पुर्याउला। दिउँसोदेखि स्थितिमा सुधार आउनाले नयाँ मार्गतर्फ अग्रसर भइनेछ। व्यापार बढ्नाले लाभ हुनेछ। कामको लगावले मनज्ञ धन आर्जन हुनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। काममा सफलता मिल्नेछ। आफ्नै प्रयासले गरेका काममा भने लाभ मिल्नेछ। विभिन्न भौतिक साधन संग्रह गर्ने अवसर प्राप्त हुनेछ।